छु म्याम, तपाईँको निर्णय भयो।
नाम सर, यो 90,000को कुराले पनि तपाईँले अहिले जे सङ्केत गर्न खोज्दै हुनुहुन्थ्यो त्यो कुराले पनि यो भेरिफाई भएन। त्यो पैसा चाहिँ क्यास हो भने पनि 70,000 चाहिँ झ्वाम भयो सर। अब
झ्वाम भएको छैन सर, त्यो 70,000 केमा काटिएको त्यो मैले हेर्नै पर्छ सर।
केमा काटिएको भन्ने कुरा त डकुमेन्टमा देखियो नि।
एमाउन्ट त मेरो त बढी आएको देखियो कि यहाँ 70 70 87,000 गर्दा त्यो पेमेन्टै पाएको छैन त मैले। अनि अर्को 1 लाखको भाउचर छ, त्यो गर्दा मैले त्यो टोटल एमाउन्ट त पाएकै छैन त। तर यहाँ त अडिटमा त देखिसक्यो नि सर, यो त सरासर राज्यलाई ठग होइन। दुईवटा 70 70 41 देखियो, 60 देखियो, फेरि 87 देखियो, अनि 1 लाख देखियो। त्यो टोटल एमाउन्ट त मैले पाएकै छैन नि सर।
तपाईँ टोटल कति पाउनुभयो?
म 3,20,000 पाएको छु।
हो, त्यो हिसाब गरौँ न।
70 70 41 भयो, 41 र 1 लाख कति भयो? 240 भयो। 240 र 60 कति भयो? 3 लाख भयो। 3 लाख र 87,000 कति भयो?
कति 87,000
यहाँ 87,000 अर्को देखियो।
तपाईँले दिएर चाहिँ हामीले क्यास भुक्तानी गरे हामीलाई। मैले
70,000को दुईवटा त मैले पाएको छैन नि सर।
90,000मा चाहिँ 90,000 मैले तपाईँलाई क्यास दिइसकेपछि
के 87,000 र 90,000 भन्छ नि त्यसले, यो 87,000 कता आएको थियो
त्यो मलाई थाहा छैन कसले उठाएको त्यो भाउचर।
त्यो भाउजू कसले उठाएको के त?
सोध्नुहोस् सोध्नुहोस् त्यहाँ सोध्नुहोस्। त्यो
अब त्यो त तपाईँहरूको स्कुलको कुरा हो नि सर।
सबै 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 मैले जवाफ दिन सक्दिनँ। कतिपय विष्णु गिरीले उठाएको भने उनले क्यास पनि दिएको हुन सक्छन्।
विष्णु गिरी, मलाई यार विष्णु गिरी मान्छे चिन्दिनँ मैले।
अब कसरी गर्छ त्यो चाहिँ उहाँले उठाएको कुरो उहाँले जवाफ दिन्छ, मैले दिन्न त्यो जवाफ।
विष्णु गिरी भन्ने मान्छे चिन्दिनँ, अहिले त देखेको पनि छैन मैले।
यहाँ सहायक लेखापाल हो।
त्यो बेला म तपाईँले आफैले चेक ल्याइदिनुहुन्थ्यो मलाई घरमा, तपाईँले आफैले कारोबार गर्नुभएको छ, तर म स्कुलमा आएर कहिले पनि चेक ल्याएको छैन। तपाईँले सधैँ चेक पनि तपाईँले दिनुहुन्थ्यो, यस्तो भएको छ, गाह्रो भएको छ, त्यहाँ उसो हुँदैछ भन्नु। एकचोटिको तपाईँको एन्सर मलाई एकदम डरलाग्दो एन्सर दिनुभएको छ। यहाँ पैसा दियो बाबु, हेड सर बिरामी भएर काठमाडौँ पठाउनु पर्ने भएर त्यो सबै पैसा उता चल्यो भनेर त्यो चाहिँ एन्सर दिनुभएको छ मलाई उहाँले। यस्तो ठग राजनीति गरेर हुन्छ स्कुलमा यार। यो तपाईँको गल्ती हो कि लेखापालको गल्ती हो कि कसको गल्ती? यो त तपाईँ यहाँको प्रिन्सिपल भएपछि तपाईँले प्रिन्सिपलको हातको कुरा हो कि नि स्कुल हेर्ने? लेखापाललाई स्कुलको सम्पूर्ण जति पनि शिक्षकले गल्ती गर्छ त्यसको सबै श्रेय चाहिँ प्रिन्सिपलले लिनुपर्छ। यो स्कुलमा गल्ती जति नै हुन्छ किन प्रिन्सिपल भएर बस्छ त नि? तपाईँलाई मैले भनेको यहीँको त्यसभन्दा माथि तपाईँको यहाँको यो अहिलेका अध्यक्षहरूले लिनुपर्छ। सधैँ गैर जवाफी एन्सर छ, पैसा के भएको छ भन्दा तिमीहरूको अडिट हुँदैछ भन्ने हुन्छ, सधैँ त्यो भन्ने भएको छ। यस्तो पाराले स्कुल चल्छ? हामीले ताला लाउनु मात्रै नसकेको प्रशासनमा, हामी पनि सामाजिक व्यक्तित्व भएर, नत्र भने आएर ताला लगाइदिन्थ्यौँ हामीले। तिनजना दाजुभाइको सल्लाह भएको थियो हाम्रो।
तपाईँहरूले स्कुलमा चाहिँ केही खाम्ला र लाम्ला भनेर लगानी गरिराख्नु भएको छ त, तपाईँहरूलाई पठाउनुहोस् भनेर भनेको त। अनि तपाईँले मेरो बारेमा मात्रै कुरा।